मलाई लाग्छ उहाँको यत्रो मेहनत, यत्रो अध्ययनले सुदूरपश्चिमको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अहिले शिवराज श्रेष्ठजीलाई जो पुरस्कार प्राप्त गर्नुहुन्छ उहाँलाई पनि हार्दिक हार्दिक सम्मान प्रकट गर्दछु। र माफ गर्नुहोला, मैले वास्तवमा सुन्ने मन थियो सबैको, आज यस्तै परिदियो, क्लास गरिदियो कार्यक्रमहरू, त्यसैले चाहिँ अरू ठाउँमा जानुपर्ने हुनाले मैले जानै पर्ने भएको हुनाले माफी चाहन्छु। सुदूरपश्चिमको विषयमा मैले धेरै भन्नु छैन। वास्तवमा सुदूरपश्चिमका विकासका सम्भावनाहरू धेरै छन्। म पहिलोपटक डोटी उच्चावटबाट एसएलसी पास गरेपछि काठमाडौं जानु भनेर हिँडेको हो। म धनगढीसम्म पैदल आयो, त्यहाँबाट धनगढीबाट रेल चढेर लखनऊ, लखनऊबाट गौहाटी, लखनऊ रेल चढेर हामी चाहिँ नेपाल मुजफ्फरपुरमा रेल चेन्ज गरेर रक्सोल पुगेका थियौँ। रक्सोलबाट फेरि गाडीमा चाहिँ नि काठमाडौं आएको थियौँ। त्यस्तो बेला त्यस्तो चाहिँ अवस्था थियो सुरुमा। अहिले नेपाल जोडिएको छ बाटोले पनि, सुदूरपश्चिम जाने बाटो बनेको छ, जिल्लामा जाने बाटो बनेको छ, गाउँठाउँमै अब जाने बाटो बनेको छ। त्यस्तो अवस्था विकास धेरै भएका छन्, तर त्यहाँको गरिबी अझै पनि हटेको छैन। हाम्रा सारा सुदूरपश्चिमका युवाहरू खास गरिकन यो अझै पनि बम्बई जाने, मद्रास जाने, लाहोर जाने लाहोरी भन्छन् अहिले पनि, त्यस्तो अवस्था छ। त्यसैले चाहिँ नि अझै पनि हाम्रो जो देशको सुदूरपश्चिमको आर्थिक अवस्था अझै पनि उठ्न सकेका छैन। तर सुदूरपश्चिममा एकदमै धेरै विकासका सम्भावना छन्। महाकाली त्यही छ, सेती त्यही छ। यिनको विकास गर्न सकेका खण्डमा, पञ्चेश्वरको विकास गर्न खोजेका खण्डमा, पश्चिम सेतीको विकास गर्न खोजेका सकेका खण्डमा अवश्य नै सुदूरपश्चिमको सबभन्दा धनी बन्न सक्दछ। यसभन्दा म अब केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। सुदूरपश्चिम सरोकार मञ्चले विगत 16 वर्षदेखि यस क्षेत्रको विकासका लागि विभिन्न प्रयास गर्दै आइरहेको छ। सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासका लागि निस्वार्थ भावले मातृभूमिप्रति आफ्नो कर्तव्य वहन गर्दै समग्र प्रदेशको विकासका लागि आवश्यक मार्गचित्र यस पुस्तक प्रकाशमा गरेको कुरा देखेर मलाई खुसी लागेको छ। यो मार्गचित्र सुदूरपश्चिमको प्रदेशमा भएको गरिबी असमानता हटाई समग्र विकासमा केन्द्रित रहेको छ, जुन कुरा अत्यन्तै सराहनीय छ। सुदूरपश्चिम प्रदेश मानव विकासको सूचाङ्कमा अगाडि आउनुपर्ने आवश्यकता छ। यसका लागि सबैले आफ्नो ठाउँबाट समन्वय र सहकार्य गर्न जरुरी छ। तिनवटै तहका सरकारहरूको सहकार्यपछि पछि परेको प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध छ। सङ्घीय सरकार र प्रदेश सरकार विकास योजनाका तर्जुमा कार्यान्वयन मूल्याङ्कन यो पुस्तक सहभागी भन्ने मैले विश्वास लिएको छु। यस्तो महत्त्वपूर्ण कार्यमा योगदान गर्ने सुदूरपश्चिमका सबै सेवानिवृत्त सेवारत विज्ञ विशेषज्ञहरूको कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यो सुदूरपश्चिममा ड्राई पोर्ट बनाउने भारत सरकारको सहमति भएको छ। महाकाली पारी त्यो चाहिँ नि दोधरा चाँदनीमा ड्राई पोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ, बम्बईसित पनि कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि यो माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। त्यस्तै अरू कुराहरू छन्। सुदूरपश्चिमको विकास सम्भावनाहरू धेरै बढी छन्, तर अझै पनि चाहिँ नि विकटताको कारणले अझै पनि त्यहाँ चाहिँ नि यो लगानीकर्ताहरूले अझै पनि आफूलाई चाहिँ नि त्यहाँ चाहिँ सुरक्षित मानेका छैनन्। त्यस कारण लगानीकर्तालाई पनि हामीले सुरक्षाको व्यवस्था दियो भनेदेखिलाई विदेशी स्वदेशी सबै लगानीकर्ताहरू आएर हाम्रो सुदूरपश्चिममा सबभन्दा बढी धनी प्रदेश हुन सक्ने प्रदेश छ। त्यसैले यसको चाहिँ मलाई विश्वास लाग्छ विकास हुने नै छ।
अन्त्यमा यस किसिमको पुस्तकले सुदूरपश्चिमको समग्र विकासमा ठूलो सहयोग पुग्ने विश्वासका साथ पुस्तक प्रकाशमा लाग्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु।